नेपाली फुटबलका लागि अहिले सबैभन्दा ठूलो र चिन्ताजनक खबर आएको छ। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले अखिल नेपाल फुटबल संघ अर्थात् एन्फालाई अनिश्चितकालका लागि निलम्बन गरेको घोषणा गरेको छ। यो निर्णयसँगै नेपाली फुटबल इतिहासको एक अत्यन्त कठिन मोडमा आइपुगेको छ। फिफा काउन्सिल ब्युरोले फिफा विधानको धारा 16 अन्तर्गत एन्फालाई निलम्बन गरेको जानकारी दिएको छ। यस निर्णयले केवल एन्फालाई मात्र नभई सम्पूर्ण नेपाली फुटबल संरचना, राष्ट्रिय टोली, क्लब फुटबल, खेलाडी, प्रशिक्षक र लाखौं समर्थकलाई प्रत्यक्ष असर गर्नेछ। आजको यो भिडियोमा हामी फिफाको यो निर्णय किन महत्त्वपूर्ण छ, यसले नेपाली फुटबलमा के कस्ता प्रभाव पार्छ र अबको बाटो कस्तो हुन सक्छ भन्ने विषयमा विस्तृतमा विश्लेषण गर्नेछौँ। सबैभन्दा पहिले फिफाको निलम्बनको अर्थ बुझ्न आवश्यक छ। कुनै सदस्य राष्ट्रको फुटबल सङ्घ निलम्बित हुँदा त्यो सङ्घले फिफा सदस्यका लागि पाउने सबै अधिकार तत्काल गुमाउँछ। एन्फाको हकमा पनि यही लागू भएको छ। यसको अर्थ अब एन्फाले फिफाबाट प्राप्त हुने प्राविधिक सहयोग, आर्थिक अनुदान, विकास कार्यक्रम तथा अन्तर्राष्ट्रिय निर्णय प्रक्रियामा सहभागिता जनाउन सक्ने अधिकार गुमाएको छ। तर यसको प्रभाव केवल प्रशासनिक तहमा मात्रै सीमित छैन, यसको असर सिधै मैदानसम्म पनि पुग्नेछ। फिफाले एन्फालाई दिँदै आएको वार्षिक अरबौं रकम रोक्नेछ। फिफाको निर्णय कायम रहेसम्म नेपालका पुरुष, महिला तथा उमेर समूहका कुनै पनि राष्ट्रिय टोलीले अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न पाउने छैनन्। यसले आगामी अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल, एसियन कप छनौट, विश्वकप छनौट तथा अन्य क्षेत्रीय प्रतियोगिताहरूमा नेपालको सहभागिता रोकिनेछ। राष्ट्रिय टोलीका खेलाडीहरूका लागि यो ठूलो धक्का हो। वर्षौंको मेहनत, प्रशिक्षक र अन्तर्राष्ट्रिय स्तरमा आफूलाई प्रमाणित गर्ने अवसर एकैपटक रोकिएको अवस्था सिर्जना भएको छ। विशेष गरी युवा खेलाडीहरू जो अन्तर्राष्ट्रिय अनुभव प्राप्त गर्ने चरणमा छन्, उनीहरूको करियर विकासमा यसको प्रत्यक्ष असर पर्नेछ। फिफाको निलम्बनले नेपाली क्लब फुटबललाई पनि गम्भीर असर गर्नेछ। नेपालका क्लबहरूले एएफसीद्वारा आयोजना हुने अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउन पाउने छैनन्। यसले क्लबहरूको आर्थिक अवसर घटाउने मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने अवसर समेत समाप्त गर्नेछ। विदेशी खेलाडी भित्राउने, अन्तर्राष्ट्रिय सहकार्य गर्ने तथा परियोजना आकर्षित गर्ने काममा पनि कठिनाई आउने सम्भावना छ। यसको दीर्घकालीन असर घरेलु लिगको गुणस्तर र व्यावसायिकतामाथि समेत पर्नेछ। फिफा र एएफसीबाट विभिन्न शीर्षकमा आउने आर्थिक सहयोग नेपाली फुटबल विकासको महत्त्वपूर्ण स्रोत मानिन्छ। निलम्बनपछि ती सहयोगहरू रोकिन सक्छन्। यसले पूर्वाधार निर्माण, युवा विकास कार्यक्रम, प्रशिक्षक प्रशिक्षण, महिला फुटबल विकास तथा अन्य परियोजनामा प्रत्यक्ष असर पार्नेछ। फुटबल सङ्घको नियमित सञ्चालनमा समेत आर्थिक दबाव बढ्ने सम्भावना छ। नेपालमा फुटबल सबैभन्दा धेरै रुचाइने खेलमध्ये एक हो। रङ्गशालामा हजारौं समर्थकको उपस्थिति र सामाजिक सञ्जालमा देखिने उत्साहले नेपाली फुटबलप्रतिको मोह स्पष्ट देखाउँछ। तर यस्तो निलम्बनले समर्थकहरूमा निराशा फैलाउनेछ। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थिति हराउँदा देशको खेलकुद छविमा समेत नकारात्मक प्रभाव पर्नेछ। विश्व फुटबल समुदायमा नेपालको विश्वसनीयतामाथि प्रश्न उठ्ने अवस्था पनि आउन सक्छ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही हो, अब के हुन्छ? फिफाले अर्को सूचना जारी नभएसम्म निलम्बन कायम रहने स्पष्ट गरेको छ। त्यसैले एन्फाले फिफाले उठाएका सरोकारहरू समाधान गर्नुपर्नेछ। सामान्यतया यस्तो अवस्थामा फुटबल सङ्घले आफ्नो प्रशासनिक संरचना, शासन प्रणाली र फिफा विधान अनुसारका आवश्यक सुधार कार्यान्वयन गर्नुपर्छ। फिफाको विश्वास पुनः प्राप्त गरेपछि मात्रै निलम्बन फुकुवा हुने सम्भावना रहन्छ। यसका लागि एन्फा, सरोकारवाला निकाय, क्लबहरू तथा फुटबल समुदायबीच समन्वयन र स्पष्ट कार्ययोजना आवश्यक देखिन्छ। निष्कर्षमा भन्नुपर्दा फिफाद्वारा एन्फामाथि लगाइएको अनिश्चितकालीन निलम्बन नेपाली फुटबलका लागि केवल प्रशासनिक निर्णय होइन, यो सम्पूर्ण फुटबल प्रणालीलाई प्रभाव गर्ने ठूलो सङ्कट हो। राष्ट्रिय टोलीदेखि क्लब फुटबलसम्म, खेलाडीदेखि समर्थकसम्म यसको असर व्यापक रूपमा महसुस हुनेछ। अब सबैको ध्यान एउटै प्रश्नमा केन्द्रित छ, के नेपालले यो सङ्कट चाँडै समाधान गरेर अन्तर्राष्ट्रिय फुटबलमा आफ्नो स्थान पुनः प्राप्त गर्न सक्छ? तपाईँलाई के लाग्छ? नेपाली फुटबललाई यो अवस्थाबाट बाहिर निकाल्न के गर्नु पर्ला? आफ्नो धारणा कमेन्ट बक्समा लेख्नुहोस्।